5 दिने म्याद थपको विषयमा तपाईँ हामी त्यसमा उनका फ्यान फलोअर समर्थक जो रवि लामिछाने कति बेला छुट्छन् भनेर व्यग्रतापूर्वक मिठाई बाँड्नको निम्ति प्रतीक्षारत छन् उनीहरू, अथवा खुच्चिङ रवि लामिछानेलाई ठिक्क भयो भन्नेहरू, यो सबै एक प्रकारले फड्के किनाराको साक्षी हो। कोही थपडी बजाउन सक्छन्, कोही सत्य शराब गर्न सक्छन्।
तर न्यायालयले आफ्नै प्रक्रिया अगाडि बढाउँछ होइन?
अब प्रहरीले अनुसन्धान गर्दैछ, उसले म्याद थप गर्दै अनुसन्धान गर्दै लगिरहेको छ। अब केही समयपछि मुद्दा दर्ता होला, 5वटा मुद्दा। अब हिजो रवि लामिछानेजीको बीपी हाई भएको कुरा, बीपी भने बीपी कोइराला होइन, ब्लड प्रेसर, बीपी हाई भएको कुरामा म उहाँलाई के भन्छु भने अस्ति भर्खरमा नेपालका एक सुनामधन्य वरिष्ठ अधिवक्ता प्रखर विश्लेषक आदरणीय श्री पूर्णबहादुर कार्कीजी कहाँ गएका थिएँ।
हो। ए
उहाँको स्वास्थ्य अवस्था बुझ्न तपाईँहरू पनि गइदिनु होला, उहाँ आवश्यकभन्दा बढी बुढो देखिनु भएको छ।
हो।
उहाँले आफ्नो एउटा अनुभव सेयर गर्दा हामी सबैको आङ सिरिङ्ग हुन्छन्। होइन, साँच्चै रवि लामिछानेलाई धपेटीको कारण ब्लड प्रेसर भएको हो, उनीहरूले भनेअनुसार अत्याधिक रक्तचाप छ भने कृपया उहाँको ज्यान हामीलाई प्यारो छ, उहाँ बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ, भर्ना गर्नुपर्छ, दबाई खानुपर्छ।
मान्छे अस्पताल भर्नै गर्नुपर्छ उहाँलाई होइन?
उहाँले ब्लड प्रेसर बढेको हो भने उहाँले औषधि सेवन नियमित रूपमा गर्नुपर्छ।
हो। होइन, त्यहाँ अब अस्पतालमा डाक्टरले चाहिँ ठ्याक्कै के भन्नुभयो भने होइन तपाईँलाई गाह्रो छ, तपाईँलाई स्वास्थ्य समस्या आउन सक्छ, ब्लड प्रेसर पनि बढिरहेको छ, तपाईँ भर्ना भएरै हामी स्वास्थ्य उपचार गर्छौँ भन्दाखेरि होइन मेरो मुटु दह्रो छ, तपाईँले औषधि दिए पुग्छ भनेर हिजोआजै फर्किनु भयो भन्ने कुरा आयो क्या पुण्य सर?
त्यो त ट्रोल त बनाए, धारा तोरीको तेल होइन, सुन्नु, धारा तोरीको तेल खानु भएको थियो होला, त्यसकारण मुटु दह्रो भयो भनेर पनि ट्रोल बनाए।
होइन, ट्रोल भन्दा पनि ठ्याक्कै यही कुरा आयो क्या पुण्य सर?
म के भन्छु भने रवि लामिछानेलाई हिरासतमा केही हुनु भनेको राज्यको लागि, नागरिकको लागि दुर्भाग्यपूर्ण स्थिति हुन्छ। किनभने मान्छे तथ्य बुझ्न लाग्दैनन्, ल सत्ताले गर्यो भनिदिन्छन्। एउटा कुरो त पुष्टि हुने हो नि, भोलि रवि लामिछानेलाई केही कथम हेल्थमा उतार चढाव भएर एउटा दुर्भाग्यपूर्ण स्थिति आयो भने एउटा कुरा के निश्चित छ भने उहाँले पब्लिकलाई के भन्ने, किनभने उहाँलाई त हस्पिटलाइज हुन भनिएको रहेछ, उहाँले नमानेको अवस्था रहेछ, त्यसकारण उहाँले यसमा जवाफदेही आफै हुनुपर्नेछ।
ए भन्नाले कुनै अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवार को हुने?
जिम्मेवार ब्लड प्रेसरको कारण उहाँलाई केही भयो भने त्यसको जिम्मेवार उहाँ हुनुपर्ने देखियो।
भनेपछि कुनै पनि हालतमा रवि लामिछानेलाई अस्पताल भर्ना गरेर उपचार गर्नुपर्छ भन्ने पक्षमा पुण्य सर हुनुहुन्छ?
होइन, साँच्चै होइन, म के भन्छु भने त्यहाँको हस्पिटल होइन, सरकारले स्वतन्त्र तवरले उहाँको स्वास्थ्य जाँच गरोस् र उहाँ साँच्चै बिरामी हो भने उहाँलाई हस्पिटलाइज गरोस्, उहाँले माने पनि नमाने पनि, किनभने ब्लड प्रेसरको कुरा सामान्य होइन, त्यसले ब्रेन स्ट्रोकसम्म हुनसक्छ, मान्छे
पुण्य सर हुनुहुन्छ, तपाईँ एकदम सिरियस हुनुहुन्छ पुण्य सर अहिले? हो, भन्छ हृदयघात, मस्तिष्कघात पनि हुनसक्छ होइन?
हुनसक्छ।
हो।
त्यसकारण त्यो कुरामा बी केयरफुल, यो कुरा यहीँ टुङ्ग्याइदिउँ। रवि लामिछानेलाई साँच्चै प्रेसर खपि नसक्नुसँग बढेको हो भने उहाँले माने पनि नमाने पनि उहाँको उपचार होस्, नम्बर 1। अब उहाँ आफै मान्दै मान्नुहुन्न भने,
होइन, त्यसो भए होइन, तपाईँको कुरा सघाउनुहोस् अनि म कुरा जोडौँला।
उहाँ आफै मान्नुहुन्न भने त अब हाम्रो के लाग्छ र, म गर्दै गर्दिनँ, मेरो मुटु दह्रो छ भन्नुहुन्छ भने उहाँको स्वास्थ्यको सम्पूर्ण जिम्मेवार उहाँ नै हो।
होइन, तपाईँले भन्न खोज्नु भएको त्यसो भए उहाँले अब स्वास्थ्यमा समस्या हुँदा हुँदै पनि रवि लामिछाने हिरासतै बस्छु भन्दाखेरि कतै पब्लिक अटेन्सनको लागि त यो भनेको हुनसक्छ भन्ने पनि शङ्का गर्ने ठाउँ रह्यो।
त्यो जे पनि हुनसक्छ, यसमा बेनिफिट अफ डाउट लिन सकिन्छ। उहाँको नेग्लिजेन्सी पनि हुनसक्छ, उहाँले ओभर कन्फिडेन्ट लिएको पनि हुनसक्छ, उहाँलाई साँच्चै स्वास्थ्य समस्या आए पनि उहाँले यसलाई नजरअन्दाज गरेको पनि हुनसक्छ। होइन, उहाँको स्वास्थ्य समस्या थिएन, पब्लिक सिम्पेथीको लागि बोलेको, तर बोलेपछि हस्पिटलाइज हुनुपर्छ भन्ने छैन, यो एक प्रकारको ड्रामा हो भने अब यो हात्ती आयो हात्ती आयो फुस्सा टाइ टाइ फिस, ल ल अब स्टन्टबाजी पनि गरेको हुनसक्छ।
होइन, कतिपयले स्टन्टबाज पनि भने कि यो विषय।
अब
तर यहाँनिर एउटा कुरा चाहिँ पुण्य सर, अब यहाँ अब भर्खर भर्खरै केही पक्र परेका मान्छेहरू तुरुन्तै भिआइपी भनिने मान्छेहरू तुरुन्तै स्वास्थ्यमा समस्या आयो, टाउको साह्रो पेट गिलो भयो भन्दै सामान्य बहानामा पनि हस्पिटल बसाइ गर्छन् हिरासत छल्नको लागि। तर आजसम्म उनी त झन्डै 2 महिना पुग्न लागिसक्यो, कति 57-58 दिन भइसक्यो हिरासत बसेको, तर उनी आजसम्म पनि बिरामी भएको अवस्था छैन। त्यो त एउटा सकारात्मक पक्ष त होला नि होइन? उनले हिरासत छल्ने बहानामा बिरामीको नाटक त गरेनन् नि कम्तीमा, होइन?
होइन, कमसे यस्तो नि, हस्पिटलभन्दा बढी सुविधा त उहाँलाई अहिले दिएको फेसिलिटीमा छ नि त। यो कुरा ख्याल गर्नु न, हस्पिटल त पीडादायक हुन्छ। हस्पिटल लाने बित्तिकै इमर्जेन्सी तपाईँको आइसियुमा हुल्दियो भने त कस्तो समस्या हुन्छ भने दिसा पिसाब पनि थलामै गर्नुपर्छ, युरिनको युरो ब्याग लगाइदिन्छ, पाइप त्यहीँ राख्छ, मोबाइल चलाउन पाइँदैन, केही हुँदैन। त्यो त हिरासतभन्दा कष्टदायी हुन्छ जो हामीले भोगेर आएका छौँ।
यति बेला मसँग संवादको लागि प्रष्टवक्ता आदरणीय व्यक्तित्व नेकपा एमालेका प्रभावशाली युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्यजी नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much.
रवि लामिछानेको फेरि पनि 5 दिन म्याद थपिएको छ। अब हिरासत बसाइ थप 5 दिन अब उनको अनुसन्धान अगाडि बढ्ने भयो। कास्की जिल्ला अदालतले अब प्रहरीले त झन्डै 9 दिन मागेको अवस्था थियो, तर 5 दिन मात्रै दिएको अवस्था छ। र त्योभन्दा पनि बिहानै एका बिहानै कान्तिपुरले एउटा सनसनीपूर्ण खेस समाचार जस्तो गरी अब एउटा समाचार बाहिर ल्यायो। दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा भनेर त्यो शीर्षकसहित त्यो समाचार बाहिर ल्याएको छ। यसको रिलेसन चाहिँ, यसको ठ्याक्कै कनेक्सन चाहिँ कहाँ हो भने कर्णालीको कालीकोट जिल्लाको, कर्णाली प्रदेशको कालीकोट जिल्लाको राजकोट हस्पिटल बनाउन जसरी सञ्चारकर्मी हुँदाखेरि रवि लामिछानेले सहयोग अभियान चलाएका थिए। यद्यपि यसको मेन डिजाइनर प्लानर त डाक्टर मुकुल ढकाल जो राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित महामन्त्री पनि हुनुहुन्छ उहाँ हो। तर आर्थिक रूपमा मात्रै त्यसलाई भनौँ न आर्थिक रूपमा टेवा पुर्याउने काम मात्रै, अभियान मार्फत त्यसलाई सफल बनाउने काम मात्रै रवि लामिछानेले गरेका हुन्। मुख्य योजनाकार त मैले अघि पनि भने मुकुल ढकाल हुन्। तर यसमा चाहिँ अब त्यहाँ करोडौँ पैसा उठाइयो, 8 करोडको भनेर पहिला लागत इस्टिमेट गरिएको थियो। पछि त्यो अब लामिछानेकै भनाइका आधार भन्ने भने झन्डै 12 करोड खर्च भयो भन्ने कुराहरू आएको छ। र त्यसमा चाहिँ उनले अब सरकारबाट पनि केही अनुदान लिए र त्योभन्दा पनि विशेष कुरा चाहिँ रवि लामिछाने पत्नी निकिता पौडेलको खातामा झन्डै 5 करोड रकम चाहिँ व्यक्तिगत खातामा फाउन्डेसन मार्फत गएको भन्ने कुराहरू आएको छ। यो घटना, यो विषयलाई, यो समाचारलाई कसरी हेर्नु पुण्य सर? यहीँबाट सुरु गरौँ।
पहिलो कुरो त तपाईँले गम्भीर प्रश्न गर्नुभयो, धन्यवाद दिन्छु। अब यो 5 दिने म्याद थपको विषयमा तपाईँ हामी त्यसमा उनका फ्यान फलोअर समर्थक जो रवि लामिछाने कति बेला छुट्छन् भनेर व्यग्रतापूर्वक मिठाई बाँड्नको निम्ति प्रतीक्षारत छन् उनीहरू, अथवा खुच्चिङ रवि लामिछानेलाई ठिक्क भयो भन्नेहरू, यो सबै एक प्रकारले फड्के किनाराको साक्षी हो। कोही थपडी बजाउन सक्छन्, कोही सत्य शराब गर्न सक्छन्।
तर न्यायालयले आफ्नै प्रक्रिया अगाडि बढाउँछ होइन?
अब प्रहरीले अनुसन्धान गर्दैछ, उसले म्याद थप गर्दै अनुसन्धान गर्दै लगिरहेको छ। अब केही समयपछि मुद्दा दर्ता होला। 5वटा मुद्दा, अब सहकारी ठगी, सङ्गठित अपराध, मनी लन्ड्रिङ, त्यही त सम्पत्ति शुद्धिकरण, ल कृत्य जालसाजी आदि इत्यादिमा 5वटा केसमा अनुसन्धान भएर मुद्दा अभियोजन गर्ने प्रक्रिया होला।
सम्पत्ति शुद्धिकरण अनि कृत्य जालसाजी।
अब त्यो भनेको अदालतको ड्यु प्रोसेस भयो, यो राज्यको ड्यु प्रोसेस भयो। यसमा तपाईँ हामीले केही पनि गर्न सक्दैनौँ। फगत तपाईँले भिडियो खिच्ने र मैले बोल्ने बाहेक यो कुरा यहीँ टुङ्ग्याइदिउँ।
ए हजुर,
के हुन्छ कसो हुन्छ, बेकारको यो दन्तबजान गरेर दिमाग खराब गर्ने काम नगरौँ। अब हिजो रवि लामिछानेजीको बिपी हाई भएको कुरा, बिपी भने बिपी कोइराला होइन, ब्लड प्रेसर, बिपी हाई भएको कुरामा म उहाँलाई के भन्छु भने अस्ति भर्खरमा नेपालका एक सुनामधन्य वरिष्ठ अधिवक्ता प्रखर विश्लेषक आदरणीय श्री पूर्णबहादुर कार्कीजी कहाँ गएका थिएँ।
हो, ए
उहाँको स्वास्थ्य अवस्था बुझ्न तपाईँहरू पनि गइदिनु होला, उहाँ आवश्यकभन्दा बढी बुढो देखिनु भएको छ।
हो
उहाँले आफ्नो एउटा अनुभव सेयर गर्दा हामी सबैको आङ सिरिङ्ग हुन्छ र सबैले यो सुन्दा पनि हुन्छ, यो हेल्थ टिप्स पनि हुन्छ।
हो
उहाँलाई ब्लड प्रेसर बढेको महसुस भएछ, उहाँ एकजना डक्टर कहाँ जानुभएछ अनि उहाँले भन्नुभयो अरे तपाईँ अब अधिवक्ता मान्छे धपेडी भयो होला, यताउता दौडधुप, खानपिन मिलेन, निन्द्राको ब्यालेन्स भएन, तपाईँले दवाई खानु पर्दैन भन्नुभयो।
हो हो,
तर ब्लड प्रेसर बढेको बेलामा उहाँले दवाई खाइदिएको भए उहाँ ढलेर ड्याङ्गै ढल्नुभयो बाथरुमबाट आउँदाखेरि र ब्रेन स्ट्रोक भयो।
ए ए
कसो कसो भगवान्को कृपाले उहाँको ज्यान बच्यो डाक्टरहरूको इलाजले।
भनेर मस्तिष्क
म रवि लामिछानेको वेल विसर हुँ, उहाँको सुस्वास्थ्यको कामना गर्छु। यदि साँच्चै यो सेटिङमा होइन ब्लड प्रेसर बढेको भन्दै प्रचार गरेर पब्लिकको जनमतको सिम्पथी लिने, तर साँच्चै ब्लड प्रेसर नबढिकन सेटिङमा यो कुरा भनेको हो भने र उहाँले चलाखीपूर्वक जुन कुरो असत्य थियो त्यसमा उहाँ हस्पिटल जानै पर्ने थिएन, त्यो नगएकोमा उहाँ बाहिर आएकोमा त्यो एउटा ठट्टा थियो भने बेग्लै कुरो। जस्तो ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीको विषयमा के भन्छन् भने उहाँलाई घाउचोटै नलागिकन उहाँ हस्पिटलाइज हुनुभयो, काम्रो बाँध्नुभयो, पछि उहाँ यत्तिकै छुट्नुभयो, वास्तवमा घाउचोट लागेको होइन भन्छन्।
होइन, सुर्खेतमा पनि उनलाई कुटेको चाहिँ केटाहरूले केटी जिस्काएको आरोपमा भन्ने कुरा आयो होइन?
अब के के हो मलाई थाहा छैन होइन, त्यो कुटाइ खायो कि खाएनन्, खाएको छैन भन्छन् मान्छेहरू, नाटक नौटङ्की हो भन्छन्।
त्यतिकै त कहाँ कुटिन्थ्यो र तिनी होइन भन्ने कुराहरू आयो।
होइन, साँच्चै रवि लामिछानेलाई धपेटीको कारण ब्लड प्रेसर भएको हो, उनीहरूले भनेअनुसार अत्याधिक रक्तचाप छ भने कृपया उहाँको ज्यान हामीलाई प्यारो छ, उहाँ बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ, भर्ना गर्नुपर्छ, दबाई खानुपर्छ।
मान्छे अस्पताल भर्नै गर्नुपर्छ उहाँलाई होइन?
उहाँले ब्लडप्रेसर बढेको हो भने उहाँले औषधि सेवन नियमित रूपमा गर्नुपर्छ।
हो होइन, त्यहाँ अब अस्पतालमा डाक्टरले चाहिँ ठ्याक्कै के भन्नुभयो भने होइन तपाईँलाई गाह्रो छ, तपाईँलाई स्वास्थ्य समस्या आउन सक्छ, ब्लडप्रेसर पनि बढिरहेको छ, तपाईँ भर्ना भएरै हामी स्वास्थ्य उपचार गर्छौँ भन्दाखेरि होइन मेरो मुटु दह्रो छ, तपाईँले औषधि दिए पुग्छ भनेर हिरासतै फर्किनु भयो भन्ने कुरा आयो क्या पुण्य सर?
त्यो त ट्रोल त बनाए, धारा तोरीको तेल होइन, सुन्नु, धारा तोरीको तेल खानु भएको थियो होला, त्यसकारण मुटु दह्रो भयो भनेर पनि ट्रोल बनाए।
होइन, ट्रोल भन्दा पनि ठ्याक्कै यही कुरा आयो क्या पुण्य सर?
म के भन्छु भने रवि लामिछानेलाई हिरासतमा केही हुनु भनेको राज्यको लागि, नागरिकको लागि दुर्भाग्यपूर्ण स्थिति हुन्छ। किनभने मान्छे तथ्य बुझ्न लाग्दैनन्, ल सत्ताले गर्यो भनिदिन्छन्। एउटा कुरो त पुष्टि हुने भयो नि, भोलि रवि लामिछानेलाई केही कथम हेल्थमा उतार चढाव भएर एउटा दुर्भाग्यपूर्ण स्थिति आयो भने एउटा कुरा के निश्चित छ भने उहाँले पब्लिकलाई के भन्ने? किनभने उहाँलाई त हस्पिटलाइज हुन भनिएको रहेछ, उहाँले नमानेको अवस्था रहेछ। त्यसकारण उहाँले यसमा जवाफदेही आफै हुनुपर्नेछ।
ए भन्नाले कुनै अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवार को हुने?
जिम्मेवार ब्लड प्रेसरको कारण उहाँलाई केही भयो भने त्यसको जिम्मेवार उहाँ हुनुपर्ने देखियो।
भनेपछि कुनै पनि हालतमा रवि लामिछानेलाई अस्पताल भर्ना गरेर उपचार गर्नुपर्छ भन्ने पक्षमा पुण्य सर हुनुहुन्छ?
होइन साँच्चै होइन, म के भन्छु भने त्यहाँको हस्पिटल होइन, सरकारले स्वतन्त्र तवरले उहाँको स्वास्थ्य जाँच गरोस् र उहाँ साँच्चै बिरामी हो भने उहाँलाई हस्पिटलाइज गरोस्।
पुण्य सर हुनुहुन्छ, तपाईँ एकदम सिरियस हुनुहुन्छ पुण्य सर अहिले?
उहाँले माने पनि नमाने पनि, किनभने ब्लड प्रेसरको कुरा सामान्य होइन, त्यसले ब्रेन स्ट्रोकसम्म हुनसक्छ, मान्छे
हो, भन्छ हृदयघात, मस्तिष्कघात पनि हुनसक्छ होइन?
हुनसक्छ।
हो,
त्यसकारण त्यो कुरामा बी केयरफुल। यो कुरा यहीँ टुङ्ग्याइदिउँ। रवि लामिछानेलाई साँच्चै प्रेसर खपि नसक्नुसँग बढेको हो भने उहाँले माने पनि नमाने पनि उहाँको उपचार होस्, नम्बर एक। अब उहाँ आफै मान्दै मान्नुहुन्न भने, उहाँ आफै मान्नुहुन्न भने त अब हाम्रो के लाग्छ र?
होइन, त्यसो भए होइन, तपाईँको कुरा सघाउनुहोस् अनि म कुरा जोडौँला।
म गर्दै गर्दिनँ, मेरो मुटु दह्रो छ भन्नुहुन्छ भने उहाँको स्वास्थ्यको सम्पूर्ण जिम्मेवार उहाँ नै हो।
होइन, तपाईँले भन्न खोज्नु भएको त्यसो भए उहाँले अब स्वास्थ्यमा समस्या हुँदा हुँदै पनि रवि लामिछाने हिरासतै बस्नु भन्दाखेरि कतै पब्लिक अटेन्सनको लागि त यो भनेको हुनसक्छ भन्ने पनि शङ्का गर्ने ठाउँ रह्यो
त्यो जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। यसमा बेनिफिट अफ डाउट लिन सकिन्छ। उहाँको नेग्लिजेन्सी पनि हुनसक्छ, उहाँले ओभर कन्फिडेन्ट लिएको पनि हुनसक्छ, उहाँलाई साँच्चै स्वास्थ्य समस्या आए पनि उहाँले यसलाई नजरअन्दाज गरेको पनि हुनसक्छ। होइन, उहाँको स्वास्थ्य समस्या थिएन, पब्लिक सिम्पेथीको लागि बोलेको, तर बोलेपछि हस्पिटलाइज हुनुपर्छ भन्ने छैन, यो एक प्रकारको ड्रामा हो भने अब यो हात्ती आयो हात्ती आयो फुस्सा टाइ टाइ फिस।
होइन? कतिपयले स्टन्टबाज पनि भने कि यो विषय।
ल ल, अब स्टन्टबाजी पनि गरेको हुनसक्छ। अब
तर यहाँनिर एउटा कुरा चाहिँ पुण्य सर, अब यहाँ अब भर्खर भर्खरै केही पक्र परेका मान्छेहरू तुरुन्तै भिआइपी भनिने मान्छेहरू तुरुन्तै स्वास्थ्यमा समस्या आयो, टाउको साह्रो पेट गिलो भयो भन्दै सामान्य बहानामा पनि हस्पिटल बसाइ गर्छन् हिरासत छल्नको लागि। तर आजसम्म उनी त झन्डै 2 महिना पुग्न लागिसक्यो, कति 57-58 दिन भइसक्यो हिरासत बसेको, तर उनी आजसम्म पनि बिरामी भएको अवस्था छैन। त्यो त एउटा सकारात्मक पक्ष त होला नि होइन? उनले हिरासत छल्ने बहानामा बिरामीको नाटक त गरेनन् नि कम्तीमा, होइन?
होइन, कमसे यस्तो नि, हस्पिटलभन्दा बढी सुविधा त उहाँलाई अहिले दिएको फेसिलिटीमा छ नि त। यो कुरा ख्याल गर्नु न, हस्पिटल त पीडादायक हुन्छ। हस्पिटल लाने बित्तिकै इमर्जेन्सी तपाईँको आइसियुमा हुल्दियो भने त कस्तो समस्या हुन्छ भने दिसा पिसाब पनि थलामै गर्नुपर्छ, युरिनको युरो ब्याग लगाइदिन्छ, पाइप त्यहीँ राख्छ, मोबाइल चलाउन पाइँदैन, केही हुँदैन। त्यो त हिरासतभन्दा कष्टदायी हुन्छ जो हामीले भोगेर आएका छौँ। यो कुरो रवि लामिछानेजीलाई थाहा छ।
हिरासत बसेर राम्रै छ, त्यसो भए राम्रै प्रबन्ध छ उहाँको त्यो।
उहाँको बसाइ भनेको अहिले हिरासत कम, नजरबन्द बेसी हो। म यो कसरी भन्दैछु भने उहाँलाई म्यानमारमा आङ सान सुकीलाई जस्तै राखिएको छ। उहाँलाई के छ, पारिलो घाम आउने मजाको फर्स्ट क्लास कोठा दिइएको छ, जहाँबाट सुन्दर हिमालहरू देख्न सकिन्छ, छतमा जान सक्नुहुन्छ, आनन्दसँग हेर्न सक्नुहुन्छ, सेल्युट गरेर प्रहरीले सम्मानका साथ अदबका साथ चिया नास्ता टक्राउँछ, हजुर मर्जी होस् हजुर सवारी होस् टाइपको भाषा प्रयोग गरिएको छ।
प्रजातन्त्रवादी नेतृ हो,
पूर्व गृहमन्त्री र उप प्रधानमन्त्रीको रूपमा हेरिएको छ। उहाँमाथि खरोच पनि आयो भने प्रहरीलाई रातभरि निन्द्रा लाग्दैन। उहाँको जिउ तलमाथि भयो, टाउको दुखो भन्यो भने सबभन्दा बढी टेन्सन नेपाल प्रहरीलाई हुन्छ। किनभने यो मेरो पनि अनुभव हो। म कहिलेकाहीँ त्यो भोजन बहिष्कार गरिदिन्थेँ, भोक हडताल गर्थेँ, अनि उठ्दैन त, उनीहरूको त जागिर जान्छ, ठुलो प्रश्न चिन्ह उठ्छ।
राज्यमाथि ठुलो प्रश्न चिन्ह उठ्न सक्छ होइन? र
त्यही कारण यहाँ ठुलो बवाल बवन्डर रक्तपात हुनसक्छ। त्यसकारण हामीलाई भन्दा बढी चिन्ता देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई छ, जसले उहाँको सुरक्षाकै कारण रातारात उहाँलाई पोखरा लानु परेको थियो। किनभने रवि लामिछानेको चिन्ता थियो नेपाल प्रहरी र सरकारलाई। रवि लामिछानेको नाउँमा अहिले त दुर्गा प्रसाईका मान्छे पनि घुसपैठ गरेका छन्, देशी विदेशी प्रतिक्रियावादीहरू जुलुसमा घुसपैठ गरेका छन्। भोलि जुलुसमा कुनै अप्रिय घटना होला, त्यसले द्वन्द्व भड्किएला, त्यसले रवि लामिछानेजीलाई नै असर गर्ला भनेर उहाँको सेफ्टीको लागि कम सेफ जोनमा राखेर उहाँलाई रातारात लगिएको हो र क्लियर भयो। किनभने रातारात कुनै द्वन्द्व पनि भएन, भिडन्त पनि भएन, केही पनि भएन। यो राम्रै कुरा हो। अब त्यहाँ उहाँलाई सुत्न दिएन, मानवाधिकार उल्लङ्घन भयो आदि इत्यादि भनियो। म स्वागत नेपालजीको जस्तो एक्सट्रिम तर्क गर्न चाहन्न। अपराधीको पनि मानवाधिकार भनेर उहाँले भन्नुभएको छ। अपराधी करार गर्ने काम चाहिँ अदालतको हो, अपराधी भ्रष्टाचारी भनेर अहिले भन्ने ठाउँ छैन। उहाँ
तपाईँको अध्यक्ष केपी ओलीले पनि अस्ति झापाको दमक टावर उद्घाटन गर्दा त देश चलाउन सहकारी ठगे जस्तो सजिलो हुँदैन भनेर रवि लामिछाने लक्षित टिप्पणी त गर्नुभयो नि।
लक्षित त
उहाँले पनि न्यायाधीशको भूमिका, अदालतको भूमिका खेल्न मिल्छ प्रधानमन्त्रीले, एउटा सम्माननीय पदमा बसेको मान्छेले।
सुन्नु न, होइन सुन्नुहोस्, देवकुमार नेपाली पनि हिरासतमै छन्, उनले पनि अहिले देश चलाउने लक्ष्य नै ल्याएका छन्। मेयर भइसकेका मान्छेले देश चलाउने लक्ष्य लिँदैन, जहाँ पनि सङ्केत हुनसक्छ, जहाँ पनि भनेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने नै भनेर उहाँले भन्नुभएको छैन।
तर प्राय सबै मिडियाले रवि लामिछानेले नै भनेको हो, किनभने उनी अलिकति चर्चाको शिखरमा छन् भन्ने हिसाबले बुझे नि त, होइन र? देवकुमार नेपाली त अहिले चर्चाको शिखरमा छैन, उनी कुन दोलोमा छन् भन्ने कुरा मान्छेले चर्चै गरेका छैनन् नि त।
होइन, यस्तो सुन्नु न, उनले धनराज गुरुङलाई पनि सङ्केत गरेको हुनसक्छ सम्माननीय प्रधानमन्त्रीज्यूले, रवि लामिछानेलाई पनि हुनसक्छ, जो माथि पनि हुनसक्छ। जस्तो धनराज
तर अहिले नै दोषी करार गर्न मिल्छ त प्रधानमन्त्रीले?
होइन, उहाँले दोषी नै करार भइसकेका मान्छेलाई भने, सुन्नु न, उहाँले दोषी नै करार भइसकेका मान्छेलाई भने हो कि, किनभने विभिन्न पार्टीका विभिन्न ओहदामा रहेका मान्छेहरू पनि सहकारी ठगीमा पक्राउ परेका छन्।
उहाँ न्यायाधीश हो, अदालत त होइन नि त। खोइ लीलावल्लभ अधिकारी के भयो हेर्नुहोस् त, दण्डहीनताको पराकाष्ठा भएन।
होइन, त्यो यस्तो सरकारलाई केही, सरकारको केही सिप लागेन यसमा।
लीलावल्लभ अधिकारी तपाईँको पार्टीको मान्छे भएर त्यसरी बचाउन मिल्छ? अब जो जापान गएर अलिकति भविष्य राम्रो होस् भनेर पैसा बुझाउने मान्छे चाहिँ जेलमा, जो पीडित मान्छे चाहिँ अनि पैसा बुझाएको भनेर त्यत्रो समाचार आएर लगभग पुष्टि भएको भन्ने विषय आइराखेको विषय लीलावल्लभ अधिकारी जो निवर्तमान कानुन अब आन्तरिक मामला तथा कानुन मन्त्री हुनुहुन्छ कोशी प्रदेशको, उहाँलाई चाहिँ उन्मुक्ति सर्वोच्चबाट समेत रिट खारेज भयो।
सुन्नु, तपाईँले सुन्नु न, तपाईँ वेल एजुकेटेड मान्छे, तपाईँलाई सेपरेसन अफ पावरको विषयमा मैले भनिरहनु पर्दैन, शक्ति पृथकीकरणको सिद्धान्त तपाईँ बुझेकै मान्छे, बुझेर बुझ पचाएर भने होइन।
के हो यो?
फेरि यो तपाईँले जिज्ञासा र होटोटिची तथ्य निकाल्नको लागि ल्याउनु भयो, समुद्र मन्थन गर्नुभयो, अब म अमृत निकालिदिन्छु।
ठ्याक्कै लीलावल्लभ अधिकारी किन उहाँले
सुन्नु, कुरो के हो भने लीला बल्लभ अधिकारीजीको मामिला सरकारको होइन। कसरी होइन? अदालत, सर्वोच्च अदालतले आफैले दरपिट भएको जुन केस थियो त्यसलाई फेरि अनुसन्धान गर्न नमिल्ने भनेर आदेश दियो।
सदर गरिदियो त्यसलाई, दरपिटलाई सदर गरिदियो।
हो भनेपछि अब सर्वोच्च अदालत विरुद्ध हामीले बोलौँ, कन्टेम्प अफ कोर्ट हुन्छ। हो, मलाई पनि अपसोच छ जो जापान जानको लागि पैसा बुझाएका थिए ती भाइ बहिनीहरूमाथि केस भयो भन्ने कुरा त्यहाँ कानुनी प्रक्रिया हेरिएको होला। र यस्तो हुन्छ नि, यसमा त फेरि अर्को जुडिसियल रिभ्यूमा पनि जान सकिन्छ, भ्याकेटमा पनि जान सकिन्छ, यो अप्सनहरू खुल्ला छ। त्यस कारणले गर्दाखेरि अब कतिपय कुरा के हुँदो रहेछ भने नि सर, तपाईँ हाम्रो पृथ्वीको अदालतभन्दा चर्को अदालत चाहिँ दैविक अदालत छ।